आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि मैले एउटा दुःखद समाचार लिएर आएको छु। बागमती गाउँपालिका वडा नम्बर 6 सिमलढोप निवासी रामचन्द्र गोले कामको सिलसिलामा 2 वर्ष अगाडि स्याङ्जा जानुभएको रे। स्याङ्जा जानु भइसकेपछि परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ भनेर भर्खरै मात्र मलाई वाट्सएप मार्फत सम्पर्क म्यासेज गर्नुभएपछि मैले यो भिडियो बनाउँदैछु। आदरणीय दर्शक महानुभावहरू, एउटा परिवारबाट बिछोड भएर गएको एकजना व्यक्ति जो आजसम्म पनि सम्पर्कविहीन हुनुहुन्छ, जो 2 वर्षदेखि नै परिवारको सम्पर्कविहीन हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो भिडियो तपाईँको मोबाइल स्क्रिनमा भर्खरै मात्र आइरहेको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु, ताकि यो हराएको व्यक्ति रामचन्द्र गोले, बागमती गाउँपालिका वडा नम्बर 6 निवासी रामचन्द्र गोले भएको ठाउँसम्म पुगोस्। आदरणीय दर्शक महानुभावहरू, आफ्नो परिवारबाट बिछोड हुँदाको पीडा तपाईँलाई मैले भनिराख्नै पर्दैन। आज त्यस्तो अवस्थामा जुन गुज्रिरहेको एकजना व्यक्ति आफ्नो परिवारले घरमा आउँछ कि भनेर कुरिरहेको र हराएको व्यक्ति घर जान पाउँछ कि भनेर सोचिरहेका होलान्। त्यसैले दर्शक महानुभावहरू, एउटा मानवताको हिसाबले तपाईँले केही गर्नु पर्दैन, मात्र एक सेयर गरिदिनुहोस्। यदि तपाईँले यो व्यक्ति देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु, या यदि तपाईँले यो व्यक्ति देख्नु भएको छैन भने यो व्यक्ति भएको ठाउँसम्म तपाईँले यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। फेरि पनि म भन्छु, बागमती गाउँपालिका वडा नम्बर 6 सिमलढोप निवासी रामचन्द्र गोले विगत 2 वर्षदेखि काम गर्छु भनेर कामको सिलसिलामा स्याङ्जा जानुभएको, स्याङ्जा जिल्ला जानु भइसकेपछि परिवारसँग सम्पर्क नभएको कारणले यो भिडियो बनाइरहेको छु। जुन भिडियो तपाईँको त्यो हराएको व्यक्तिको फोटो मैले यहाँ स्क्रिनमा राखिरहेको छु, कृपया यो स्क्रिनमा रहेको व्यक्ति तपाईँले चिन्नुहुन्छ है, चिन्नुहुन्छ या तपाईँको नजिकमा हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय वा तल दिएको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। नमस्कार।